फुल्दै गरेको फुल फुल्नेहरूलाई यसरी नै हालिदिन्छु, यसरी हालिदिन्छु। एकदम राम्रो फस्टाएर फुल्छ क्या यसरी हालिदिएपछि। साथीहरू, हाम्रो इलामको मौसम चाहिँ आज निकै चिसो छ है, चिसो चिसो मौसम छ, घाम डुब्न लाग्यो, इलामको चियाबारीहरू हरियाली छ, चिसो मौसम छ। र त्यही चिसो चिसो मौसममा मैले पनि भिडियो बनाएको छु, हेरिदिनु होला, माया गर्नु होला र इलाम घुम्न आउनु होला। हाम्रो इलाम राम्रो इलाम है, हरियाली इलाम भएन हौ अलिक। Hello everyone, welcome back to my YouTube channel. आज पनि म न्यू डे न्यू भिडियोको साथमा आइसकेको छु र अस्ति पनि हजुरहरूले मेरो एउटा जिरेनियम फुलको भिडियोमा धेरैजनाले मन पराइदिनु भयो, धेरैजनाले हेरिदिनु भयो होइन। त्यस्तै गरी आज पनि मैले अर्को मेरो गोदावरी फुलको भिडियो लिएर आएको छु। यो चाहिँ मेरो फुलिसकेको फुलहरू हो, यति राम्रो। यो फुलमा चाहिँ आज पनि यो फुलको केयर कसरी गर्ने र यो फुलमा, यो फुल्दै गरेको फुलहरूमा चाहिँ झोलमल के हाल्ने, झोलमल भनेर पनि म तपाईँहरूलाई देखाउँदैछु। र आफू आफूले हुन त हाल्नुहुन्छ होइन, सबैजनाले फुल प्रेमी, फुल व्यवसायी, फुल रोप्ने मान्छेहरू सबैलाई आफ्नो आफ्नो खालको मलहरू कस्तो हाल्ने, कसरी रोप्ने भन्ने त ज्ञानहरू त अवश्य नै तपाईँहरूलाई छ, सो मलाई पनि। र म चाहिँ यो फुलहरूमा के लाउँछु, कसरी मलहरू लाउँछु, पानी कसरी। भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला र नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र म अझै पनि यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। मेरोमा चाहिँ यो गोदावरी फुल फर्स्टमा छ येल्लो, यसको चाहिँ मात्रै फुल फुलाउन सकिन्छ। मलाई धेरैजना पनि मेरो वरिपरिको साथीहरूले पनि सोधिराख्नुहुन्छ कसरी तपाईँले यस्तो फुल फुलाउनु भयो भनेर। अहिले चाहिँ यो यसको यो अलिक धेरै फुलिसकेको भएर अलिकति यो यस्तो भएको होइन। अस्ति सुरुमा फुल्दा, भर्खरै फुल्दा चाहिँ यति राम्रो थियो नि, अनि अहिले चाहिँ यस्तो भएको हो। यो फुललाई चाहिँ कसरी कटिङ गरेको, हामीले यसको कटिङ गर्दा चाहिँ एक एक पत्ताको मात्रै कटिङ गर्नुपर्छ, एक पातको मात्रै कटिङ गर्नुपर्छ। यसमा धेरै यो जस्तै यहीको मैले यसको कटिङ गर्नु पर्यो भने यसको धेरैवटा बोटहरू हुन्छ है, लगभग 15-20 झ्याङभन्दा धेरै हुन्छ। यो एउटा डाङ्क्लाको मात्रै त्यत्रोवटा बोट हुन्छ। र यसलाई चाहिँ हामीले सुरुमा कटिङ राख्दाखेरि चाहिँ बालुवामा राख्नुपर्छ। बालुवामा कटिङ राख्यो भने चाहिँ राम्रोसँग सर्छ, कतिवटा मर्छ कतिवटा सर्छ, तर धेरै जस्तो सर्छ, राम्रोसँग सर्छ। र हामीले यसको चाहिँ मुन्टो पिन्चिङ गर्नु हुँदैन, यसलाई मुन्टो चुडाइदिनु हुँदैन, माथिको त्यो आएको मुन्टोहरू चुडाउनै हुँदैन। र यसलाई चाहिँ के गर्ने भने यस्तो साइड, यो साइड आएको हुन्छ नि जुन यो साइड, यो मैले यो चाहिँ चुडाउँदा चुडाउँदा पनि बिर्सेको हो, यो साइडहरू सबै चुडाइदिनुपर्छ। र माथि टुप्पीमा गएर तिनवटा चारवटा कोपिला सबैको लागेको हुन्छ, यो यस्तो खालको कोपिला लागेको हुन्छ, यस्तो खालको कोपिला लागेको हुन्छ। यो कोपिलालाई चाहिँ चुटाएर अब जस्तै मैले यो तिनवटा कोपिला छ नि, यसमा यो तिनवटा कोपिला मध्ये सबैभन्दा ठुलो कोपिला यो छ नि त, र छ नि त, यसलाई राखेर चाहिँ मैले यो साइड साइडको दुईवटा कोपिला चुडाएर फ्यालिदिनु पर्ने हुन्छ। त्यसरी गर्दाखेरि, त्यसो गरेपछि यस्तो राम्रो एउटा मात्रै थुङ्गा फुल्छ। यो चाहिँ लगभग 15-20 वटा लाइन रोपिदिनु भयो भने यस्तो राम्रो देखिन्छ, त्यसरी राम्रो देखिन्छ। त्यसरी यसलाई गर्न सकिन्छ यसको। त्यसै गरी हामीले हो यसलाई यसरी राख्न सकिन्छ। र अर्को छ मसँग व्हाइट कलर, व्हाइट कलरमा पनि एउटा थुङ्गा यस्तो राम्रो हुन्छ नि यो पनि, यसको पनि सेम हो। हामीले सुरुमा यसलाई कटिङ गर्ने बेला पनि यसको कटिङ प्रोसेस पनि सेम हो, एउटै सिजन। यसको पनि सेम साइड चुडाइदिने, साइड साइडको हाँगा चुडाइदिने, साइड चाहिँ आउनै दिनु हुँदैन क्या यसलाई। यो चाहिँ सबै पूजामा अस्ति लगेको फुलहरू चुडाएर यसको पनि साइड आउनै दिनु हुँदैन। साइड आएन भने यस्तो राम्रो यस्तो मजाले फुल्छ। मेन यसको केयरिङ भनेकै त्यही हो, मल पानी मल हाल्ने र साइड चाहिँ चुडाइदिने।
त्यस्तै गरेर मसँग छ अर्को भेराइटीमा यो। कति धेरैजनाले मलाई यसको बिउहरू माग्नु भएको छ है, यसको धेरैजनाले यसको बिउहरू माग्नु भएको छ, यो फुलहरू यिनीहरू यो फुलहरूको बिरुवाहरू माग्नु भएको छ। अब म आउने सिजनमा चाहिँ धेरै बनाउने छु र सुदलहरू माग्नु भएको छ। यो अर्को भेराइटीको छ, यो पनि एकदमै राम्रो छ। यो चाहिँ तर अलिक सानो सानोमा छ। त्यस्तै गरेर मसँग छ अर्को योवाला, यो पनि राम्रो छ। तर अहिले चाहिँ जे होस् मैले यिनीहरूलाई फुलिसकेको ठाउँहरूबाट हटाएर माथि लिएको हो। अब चाहिँ यिनीहरूलाई फुलहरू टिपिदिएर चाहिँ राख्ने भनेर लिएको हो। राम्रो छ यो पनि। त्यस्तै गरेर अर्को मेन कुरा के हो भन्दा अब यसको चाहिँ सिजन अफ भयो नि त। सिजन अफ भएपछि यसलाई कसरी हामीले राख्ने भन्दाखेरि अब हामीले यसलाई होइन, ओ my God लड्यो, यसलाई कसरी राख्ने भन्दाखेरि यसरी पनि राख्न सकिन्छ है। अब यसलाई हामीले यो फुलिसक्यो नि त, यो फुल जे होस् यो फुल सकिसक्यो, बुढो भयो, अब यो फुल टिप्ने बेला भयो भने हामीले यसलाई कसरी राख्ने भन्दाखेरि हामीले यो जुन पलाइराखेको छ नि, यो मसिनो पलाइराखेको मुनाहरूलाई छोड्दै यतिमा यतिमा काटेर राख्दा पनि हुन्छ। र जस्तै अब तपाईँहरूले साइडबाट आएको छ, यताबाट आउँदैछ, यो साइडबाट आएको छ भने चाहिँ यो मेन बोटलाई चाहिँ काटेर फालिदिँदा पनि हुन्छ। साइड आएको छ भने है, साइड आएको छैन भने चाहिँ काटेर फाल्नु हुँदैन, यहीँबाट हाँगाहरू पलाउँछ, पछि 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 साइडबाट अरू अरू बोटहरू आउँछ। नत्र त फेरि यो पुरै बोटै यसरी काटेर फाल्दियो भने त यिनीहरूको साइड आएको छैन नि त, यहाँ मुनि मुनिबाट अरू बच्चाहरू पलाएको छैन, त्यस्तो हुन्छ। यसरी राख्नुपर्ने हुन्छ यिनीहरूलाई चाहिँ हामीले। र यो अर्को मेरो यो यिनीहरू रहेको छ, यिनीहरू चाहिँ यसको पनि सेम प्रोसेस हो है। यसको पनि बिरुवा राख्दाखेरि चाहिँ पछि सँगै यिनीहरू सँगै बिरुवा राख्ने एकैचोटि। र यसलाई चाहिँ विशेष गरी अब दसैँ तिहार कहिले छ, दसैँ तिहार आउनुभन्दा 3 महिना 4 महिना अगाडि नै बिरुवा चाहिँ राखिसक्नुपर्छ, तयारी गरिसक्नुपर्छ, अनि मात्रै फुल्छ। यसपालि चाहिँ मेरो ढिलो भएर हो अहिले फुलेको, नत्र अस्ति नै फुल्ने थियो। र यसलाई पनि राख्दाखेरि यति यतिको कटिङ गरेर राख्नुपर्छ। यसको चाहिँ मेन यसलाई चाहिँ कस्तो गर्ने, यसरी धेरै फुलाउनुको लागि अझै यता मेरो केयर नपुगेर यस्तो फुलेको हो। फुल्न चाहिँ बेसी नै फुलेको थियो, बोटहरू चाहिँ धेरै नै फुलहरू चाहिँ फुल लागेको थियो, तर भने अझै धेरै ठुलो ठुलो बोट हुन पाएन। यसलाई चाहिँ जब तपाईँहरूकोमा यति यतिको बोट हुन्छ नि, त्यतिको बोट भएपछि यसको चाहिँ पिन्चिङ गर्नु सुरु गर्नुपर्छ। यसलाई चाहिँ पिन्चिङ गर्नु सुरु गर्नुपर्छ। पिन्चिङ गर्दाखेरि हामीले त्यति बेला लागेको कोपिलाहरू, जस्तै त्यति बेला लागेको मुनाहरू सबै टिपिदिएको टिपिदिएकै टिपिदिएको टिपिदिएकै गर्नुपर्छ। यो मल्टिफ्लोरालाई चाहिँ पिन्चिङ गर्नु, यसको चाहिँ विशेष पिन्चिङै हो, अनि मात्रै राम्रो फुल्छ। पिन्चिङ राम्रो भयो भने मात्रै राम्रो फुलहरू फुल्छ। यसलाई चाहिँ त्यसरी राख्ने। र अब यसलाई सक्यो, फुलिसक्यो, यसलाई कसरी अब यो फुलहरूलाई कसरी राख्ने भन्दाखेरि त यो फुलिसकेको फुलहरूलाई यसरी टिपिदिने, टिपिदिएर राख्ने। हामीले यसमा चाहिँ मसँग एउटा कलर, तिनवटा कलर छ, यहाँ दुईवटा कलर मिक्स भएको छ, दुईवटा कलर मिक्स भएको छ। यो रेड कलरमा छ, यो अलिक अर्को कलर छ, र अर्को कलर, यो अलिक अर्को कलर छ है। यो पनि राम्रो राम्रो कलरमा छ। यो पनि येल्लो भइहाल्यो। राम्रो फुलेको थियो कि यसपालि, अझै राम्रो त राम्रो फुलेको थियो, अझै सोचे जति चाहिँ यसले फुल्नु, यिनीहरूले फुल्नु पाएन, बोटहरू त्यति मजाले आउनु पाएन। यसलाई अलिकति ढिलो पनि भयो, त्यो भएर राम्रोसँग यसलाई फुल्नु पाएन। यो कलर भयो, अर्को कलर छ, यो कलर छ, अर्को कलर यो कलर छ। यसको चाहिँ अब यसरी यो कलर छ। अर्को चाहिँ यसको चाहिँ यो छ नि त, यसरी बच्चाहरू आयो नि त यसको। यसलाई चाहिँ यो जुन यो फुलिसकेको यो बुढो बोटहरूलाई टक टक काटिदिएर यो मसिनो बच्चाहरूलाई मात्रै राखिदिँदा पनि हुन्छ। अब फुलिसक्यो, हेर्नु न यस्तो राम्रो चाहिँ फुलेको छ नि, यति राम्रो फुल्छ कि यसले। यो उयोले कटिङ राम्रोसँग भयो, यसको केयरिङ राम्रो भयो नि। साइड मैले यहीँ तलदेखि सबै साइड चाहिँ चुडाइदिएको छु, साइड सबै साइड चुडाइदिएर यसले फुलेको छ। यस्तो राम्रो फुल्छ नि, यति राम्रो फुलेको छ।
बिरुवा धेरैजनाले मलाई माग्नु भएको छ है, पर्सनल्ली पनि, बहिनी मलाई पनि राखिदिनु, सबैजनाले धेरै दिदीहरूले भनेको छ है। म भर्सक यसपालि राखेर सबैजनालाई पुऱ्याउने कोसिस गर्नेछु र तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले पनि भन्नु ल। त्यस्तो गरी रहेको छ। अब चाहिँ मैले यसमा अघि भने नि, यो चाहिँ गाईको मल हो, गाईको पिसाब हो। गाईको पिसाब लिएर मैले चाहिँ गाई भैँसी जेको पनि हाल्दा हुन्छ है। यसले चाहिँ फुलहरू फुल्दै गरेको फुलहरूमा हाल्नुपर्छ है। यसले चाहिँ राम्रोसँग फुलहरूलाई फुल्नलाई मद्दत गर्छ है। मैले थाहा पाएको कुरा चाहिँ अब कतिजनालाई के लाग्छ होइन, मैले चाहिँ फुल फुल्ने बेलामा जहिले फुलहरू फुल्दै गरेको फुल फुल्नेहरूलाई यसरी नै हालिदिन्छु, यसरी हालिदिन्छु। एकदम राम्रो फस्टाएर फुल्छ क्या यसरी हालिदिएपछि। यसले अझै 10-15 दिन यो फुल्छ क्या, तर मैले तल फुल फुल्ने अर्को फुल राख्ने सिजन भयो नि त, त्यही भएर मैले यसलाई हटाइदिएको, यहाँ राखिदिएको। यसरी हालिदिनुपर्छ। यसरी हालिदियो भने चाहिँ फुल फुल्नलाई एकदमै धेरै मद्दत गर्छ क्या, राम्रो फुल्छ पनि। यो चाहिँ अब सबै फुलिसकेको लगभग यिनीहरूको चाहिँ के भन्छ उमेर गइसकेको, त्यही भएर मैले यहाँ निकालिदिएको। अब त्यहाँ तल अर्को फुलहरू राख्नु छ। यसरी हामीले गाईको पिसाब फुलिराखेको फुलहरूमा चाहिँ फुल्दै गरेको फुलहरूमा हालिदियो भने चाहिँ एकदम राम्रो मजाले फुल्ने रहेछ क्या। म चाहिँ यसरी नै लगाइदिने गर्छु र तपाईँहरूसँग पनि र तपाईँहरूमा पनि होइन, मैले मेरोभन्दा फरक टिप्सहरू छ फुलहरूको केयर गर्ने, अब तपाईँहरूलाई फरक ज्ञानहरू छ भने प्लिज कमेन्टमा सेयर गर्नुहोला, अझै मलाई सिकाउनु होला कसरी राम्रोसँग फुलाउन सकिन्छ, कसरी यसको केयर गर्न सकिन्छ भनेर। र ममा भएको ज्ञानहरू चाहिँ तपाईँहरूलाई सेयर गरिहालेँ। र अझै मसँग अब नयाँ नयाँ फुलहरू छ, त्यो फुल्नै बाँकी छ, त्यो पनि म देखाएँ फुलिसकेपछि। र त्यसलाई कसरी अब मैले यो यसलाई रोप्दै गरेको भिडियोहरू चाहिँ कति ल्याउनै पाएको छुइनँ कि मेरो व्यस्तताको कारणले गर्दा म एकछिन एकछिन रोप्छु, मजाले भिडियो बनाएर चाहिँ रोपेर देखाउनु पाएको छुइनँ। अब चाहिँ तपाईँहरूलाई म नयाँ नयाँ अरू अरू फुलहरू अलिक धेरै फुल लगाउँदाखेरि चाहिँ टाइम निकालेर म कसरी फुल रोप्छु, माटो कसरी तयार गर्छु र माटो र कसरी तयार गर्छु र मलहरू कसरी तयार गर्छु भनेर त्यो पनि म तपाईँहरूलाई देखाउने नै छु। र तर योभन्दा अगाडिको भिडियोहरूमा चाहिँ देखाउनु पाएको छैन। र तपाईँहरूलाई पनि फुलहरू सम्बन्धी र अन्तिममा मेरो भिडियो कस्तो लाग्यो, तपाईँहरूलाई मन पर्यो भने कमेन्ट गर्नु है, मेरो फुलबारी कस्तो लाग्यो। र यो मध्ये एकछिन ल म तपाईँहरूलाई देखाउँछु अब मेरो फुलबारी। ल अन्त्यमा के भन्न चाहन्छु भने मेरो फुलबारी कस्तो लाग्यो, मन पर्यो भने कमेन्ट गर्नुहोला। र मेरो यो सानो फुलबारी गार्डनमा रहेको फुलहरू कुन मन पर्यो तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्नु ल। यो व्हाइट कलरमा भइहाल्यो, यसलाई चाहिँ बल्ब भेराइटी भन्छ है, गोदावरीको बल्ब भेराइटी, बल्ब भेराइटीमा व्हाइट कलरमा भयो। अर्को रहेको छ येल्लो कलर, येल्लो कलर कस्तो राम्रो छ है, यो येल्लो कलरमा रहेको छ है, येल्लो कलरमा। यो पनि बल्ब भेराइटी हो गोदावरीको। यसको चाहिँ अझै बाङ्गो बाङ्गो भएको छ, त्यो बिचको ठुलो कोपिला छ नि त्यही नै मैले चुडाइदिहालेँ क्या, चुडाउँदा चुडाउँदै चुड्यो। अनि यो चाहिँ सबैभन्दा सानो रहेको कोपिला फुलेको है यो चाहिँ, त्यो व्हाइट कलरमा। तर पनि लास्टमा राम्रो फुल्यो, तर अलिकति बाङ्गो बाङ्गो फुल्नुको कारण चाहिँ त्यो हो क्या, साइड चुडाउँदा चुडाउँदै त्यो जुन हुन्छ नि मेन ठुलो कोपिला त्यो नै चुड्यो क्या। बल्ब भेराइटीमा यो कलर रहेको छ, येल्लो कलर होइन, येल्लो कलर। र अर्को रहेको छ मसँग यो पर्पल कलर, यो पनि बल्ब भेराइटीमै हो, गोदावरीको बल्ब भेराइटीहरूमा। र अर्को चाहिँ यो लास्टमा यो कुन मन पर्यो तपाईँहरूले कमेन्ट गर्नु ल। भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ अन्त्य गर्न चाहन्छु। नमस्ते।